गनाएर चाहिँ हामीले चाहिँ त्यहाँ के अरे चाहिँ भित्र पस्न सकिएन।
तपाईँले त्यो लास आँखाले देख्नुभयो है?
आँखा देखेको
छोराको पनि छुरी हाने यस्तो देखियो।
केही भएको थियो भने त सुनिन्थ्यो होला नि, हामीले पनि सुनिएन।
नमस्कार दर्शकबिन, यतिखेर हामी मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 को नितोसेरा भन्ने स्थानमा आएका छौँ। हिजो 4 बजे चाहिँ यहाँ एउटा एकै परिवारको सबै व्यक्तिको चाहिँ सनसनीपूर्ण हत्या गरेको भन्ने खबर हामीले पाउन साथ हामी बिहानै चाहिँ यो ठाउँमा आएका छौँ। यही घर हो। यो घरलाई हामी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटै परिवारको सबैजना व्यक्तिलाई चाहिँ सनसनीपूर्ण हत्या गरेको र उनको भाइले चाहिँ हिजो बेलुका 4 बजे आउँदाखेरि चाहिँ पत्ता लगाएको कारणले गर्दा यसले घटनाको बारेमा अनुसन्धान हुँदैछ र त्यसको विस्तृत विवरण के रहेछ भन्ने बुझ्नको लागि हामी यहाँ आएका छौँ र यहाँको स्थानीयसम्म हामी बुझ्ने प्रयास गर्दैछौँ। दर्शकबिन, यही घर हो जसमा माथिल्लो तलामा भेटेको थियो लास र परिवार श्रीमान श्रीमती छोरा र कुकुरसहित लास चाहिँ तल तलामा भेटेको थियो। दर्शकबिन, यो घटनाको बारेमा विस्तृत अध्ययन हुँदैछ, अनुसन्धान हुँदैछ। सिआइबीको टोलीले चाहिँ यसको धानबारी वरिपरि र घरको वरिपरि चाहिँ त्यस्तो केही शङ्कास्पद चिजहरू के छ कस्तो छ भनेर त्यसको चाहिँ रिपोर्ट बनाउँदै हुनुहुन्छ र यसको बारेमा छिटै सत्य तथ्य पत्ता लाग्नेछ र हामी तपाईँलाई त्यो घटना र पछिल्लो अपडेटहरू दिइरहनेछौँ। तबसम्मको लागि इभिनिङ खबर हेर्दै गर्नुहोला।
त्यहाँ ऊ भइरहेको थियो, त्यहाँ रगतहरू देखिरहेको थियो। कुकुरलाई चाहिँ कुकुर पुरै पहिला कुकुर मरिरहेको थियो, अनि गनाएर चाहिँ हामीले चाहिँ त्यहाँ ऊ के अरे चाहिँ भित्र पस्न सकिएन, अनि बाहिरबाट चाहिँ हेऱ्यो
थाहा चाहिँ कसरी पाउनुभयो यहाँले?
हामीले। यहाँ अब यहाँ मान्छेहरू आएछन्, अनि बाटो हिँड्ने मान्छेबाट हामी नजिकै भएको हुनाले अनि हामी चाहिँ छिटो आयौँ अगाडि।
ए, घर कता हजुरको?
मेरो घर यहीँ उता पर्छ।
यहाँभन्दा अगाडि पनि चिनजान त थियो होला है?
चिनजान त अब यहीँको बासिन्दा हो, अनि अब यहाँ पसल पनि थियो एउटा सानो यतापट्टि सटरमा, उहाँको श्रीमतीले पसल गर्नुहुन्थ्यो। अनि हामी यता आउँदाखेरि जे होस् चिनेकै जस्तै पनि हो, आफ्नो नजिकको नाता त होइन, जे होस् छिमेकी जस्तो हो।
हजुर। अघि हामी घरमा पनि पुगेको थियौँ, त्यताबाट चाहिँ कुनै रगत सगत थिएन, कसरी हो थाहा भएन भन्ने कुरा गर्नुभयो।
होइन त्यो रगतै देखिया छ त्यहाँ माथि उसमा चाहिँ, अब त्यो महिलाको उसमा चाहिँ ऊ देखिया छ, अनि तलै पछि चाहिँ लास छ भनेर त्यसको उनीहरूको त्यो आफन्त मान्छेले भन्नु। हामी भित्र जान चाहिँ सकिएन क्या, गनाएर एकदम गन्ध आइरहेको थियो। त्यही
कस्तो हुनुहुन्थ्यो? थोरै केही रिसिपी थियो र त्यस्तो झैझगडा हुने घर परिवारमै पनि हुन्छ नि, नजिकै भएपछि थाहा हुने कुराहरू।
खै खासै रिसिपी त छैन, यतातिर कसैलाई सोद्धाखेरि त रिसिपी त छैन, हामीसँग पनि कसैसँग रिसिपी थिएन। अब के अरे त्यो यो जस यहाँको दाइले चाहिँ अलिअलि मादक पदार्थ सेवन गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ।
ए, अनि फ्यामिलीहरूमा त्यस्तो कुनै डिस्कस केही हुन्थ्यो?
मादक पदार्थ त्यो केही पनि थिएन।
एउटा किराना पसल पनि रहेछ होइन?
हजुर,
के को बस्नुहुन्थ्यो त्यहाँ चाहिँ? श्रीमती?
श्रीमती बुढा पनि भन्नुहुन्थ्यो।
लास कस्तो अवस्थामा देख्नुभयो तपाईँहरूले?
लास चाहिँ हामीले लडिरहेको अवस्थामा गनाइरहेको अवस्थामा देखेँ।
कुनै तिनैवटा?
हजुर, तिनैवटा भनेको अब पहिला सुरुमै कुकुर थियो, त्यसपछि कुकुर देखायो, त्यहाँबाट अनि माथिल्लो तल माथिल्लो तल माथिल्लो तल हुँदै तिनै तलमा लास छ भन्ने कुरो देखायो।
तिनैवटा? हजुर हजुर।
फेरि तलै पछि चाहिँ हामी गएनौँ।
के गरेर होला, के जस्तो लाग्छ हजुरले? त लास्ट नै देख्नु भएको रहेछ होइन?
खै त्यो त केही बुझ्न सकिएन।
के छुरा प्रहार थियो र?
यिनीहरू त एकदम सोझो मान्छे लाग्थ्यो हामीलाई। अब यो बाटो साटो हिँड्दाखेरि हामी बिहान बिहान मर्निङ वाक हिँड्दा यताउति गर्दाखेरि खासै त्यस्तो नराम्रो त केही पनि लाग्दैन हामीलाई चाहिँ। अब जे होस् राम्रै मान्छे थियो।
मादक पदार्थ सेवन भनेर भने के लाग्छ त? अब राम्रै मान्छे सबैले हामीले अघि पनि सोध्यौँ होइन, त्यो गर्दाखेरि त उहाँ त एकदम राम्रो मान्छे भनेर भन्नुभयो र राम्रो मान्छेको अहिले यो हालत भइरहेको छ होइन, अलिकति हुन्छ नि, के लाग्छ त हजुरहरूलाई नजिकैको मान्छे
हजुर, राम्रै मान्छे हो। हजुर हजुर। खै हामीलाई त यो रहस्यमय घटना छ, अब यो चाहिँ नि रहस्यमय नै घटना लाग्छ। अब यो चाहिँ अब सुसाइड त आफै सुसाइड त होइन जस्तो लाग्छ हामीलाई चाहिँ,
सुसाइड होइन?
भनेको हजुरको भनाइअनुसार कसैले मारेको हो?
मारेको हुनुपर्छ विचारमा चाहिँ। किन भन्दा अब त्यसरी चाहिँ अब मर्ने खालको मान्छे होइन,
योभन्दा अगाडि उहाँको फ्यामिलीहरू आउँदाखेरि चाहिँ अहिले के थियो, उहाँले केही भन्नुहुन्थ्यो?
केही पनि भन्नु भएन।
कहाँ बस्नुहुन्छ उहाँहरूको अरू?
अरू यतापट्टि यहाँ माथि पुरानो बस्तीमा बस्नुहुन्छ, यो माथि यिनीहरू अधिकारीहरू, क्षेत्रीय अधिकारीहरू हुनुहुन्छ, त्यो माथि बस्नुहुन्छ भन्ने कुरो हामीले पनि उ गरे हो। खासै उहाँको घरमा हामीहरू गएको छैनौँ। अब हामी पनि बाहिरबाट आएर यहाँ घर बनाएर बसेको हो, खासै यहाँको होइन। हिँड्दा डुल्दा हामीले मर्निङ वाक गर्दाखेरि पसल खोलिरहेको हुन्थ्यो। अब चाहिँ तपाईँको चाहिँ अब देखेको चाहिँ हो।
यो अब यस्तो घटना घटिरहेछ होइन, अचम्मको पनि हो र डर पनि लागिरह होला है। अब यो यसरी त हजुरहरू पनि छेउछाउमै हुनुहुन्छ।
हजुर, अब हामीलाई नै डर भयो नि। अब यहाँ बस्न वरिपरि बस्न अब डर भयो। यहाँ अहिलेसम्म यस्तो घटनाहरू यहाँ घटेको थिएन पहिला। अब यहाँ हामीलाई बस्न अब हिजोदेखि चाहिँ अलिक डरै डरै भयो, किन भन्दा अब यस्तो घटना पहिला घटेको थिएन। अब अहिले चाहिँ घटिरहेको छ, यस्ता यस्ता घटना हुन थाल्यो। अब यो लकडाउनको कारणले हो अथवा के को कारणले हो होइन, अब यो त्यही भएर चाहिँ हामीलाई डरै डर भइरहेको। त्यहाँबाट छोरो भेट्यो, छोरो माऱ्यो, अनि त्यहाँबाट ओहो भनेर बाबामा कुद्यो माथि, अनि आमालाई भेट्यो, आमाको मुखमा त्यहीँ मार्यो, बाबा माथि कुद्यो, बाबा माऱ्यो।
तपाईँले त्यो लास आँखाले देख्नुभयो है?
आँखादेखि
आफै देख्नु भएको थियो
हामी यहाँ पुलिस आउनुभन्दा पहिला आइसकेको
दाइ छोराको पनि छुरी हाने यस्तो देखियो।
छुरी चाहिँ देखिएन, आमाको चाहिँ रक्त भुइँभरि रगत छ भनेपछि अब त्यो रगत किन नहुनु, भुइँभरि कहिले
ए छुरी हानेको थियो र रगतै केही थिएन मतलब।
उहाँले देखाएर।
हेरे नि छैन
होइन।
बेलुका थाहा भयो हिजो 5 बजीतिर, त्यही 4:30 5 बजीतिर त्यहाँ माथिबाट हेर्दाखेरि घटना भएर छ। घटना माथिबाट देखेँ मैले, त्यहाँ माथिबाट लुगा सुकाउँदाखेरि यहाँ मान्छे जम्मा भएको देखियो।
हजुर नमस्ते।
यतिखेर हामी पछिल्लो समय भक्तपुरको यही उतापट्टि घरमा घटेको घटनाको बारेमा यहाँको नजिकैको छिमेकी दिदीसँग केही सोधपुछ गर्न गइरहेका छौँ। दिदीलाई स्वागत छ।
हजुर नमस्ते।
उहाँहरूको बारेमा के थाहा छ हजुरलाई, थोरै के बताइदिनु न, एक दुई दिन अगाडिको सिनारियो के कस्तो छ?
ठुलो बोल्नु भन्ने।
एक दुई दिन अगाडि भन्दा पनि अब लकडाउन भएर होइन, पसल उहाँहरूको पनि बन्द, मेरो पनि बन्दै बन्द भएको थियो। अनि मेरो खुट्टा भाँचेर म चाहिँ एक हप्ता हुँदाखेरि उहाँ पानी लिन आउनुभएको थियो क्या मेरोमा। बहिनी चाहिँ सम्झना बहिनी चाहिँ पानी लिन आउनुभएको थियो। अनि त्यही पानी लिन आउँदाखेरि एकछिन बसेर कुरा गऱ्यौँ, त्यति हो मैले देखेको उहाँहरूलाई चाहिँ।
त्योभन्दा अगाडि उहाँहरूले त्यस्तो कुनै सङ्केत, केही समस्या भएको ओरेको केही बताउनु भएको थियो कि थिएन?
अहिलेसम्म त त्यस्तो उहाँहरू घरबाट बाहिर निस्किनु पनि हुन्न होइन, त्यति प्रायः केहीमा त्यसरी बाहिर बसेर साथीहरूसँग गफ गर्ने, उहाँहरूको त्यस्तो कुरा यताउति आन्तरिक कुराहरू पनि भन्ने ओर्ने उहाँहरूको केही छैन, उहाँहरूसँग त्यस्तो थिएन। आएर यसो छिमेकीहरू उहाँहरूको घरमा जाने, हामी पनि उहाँहरूको घरभित्र पसेर गफसफ गर्ने ओर्ने बस्ने त्यस्तो छैन क्या, अहिलेसम्म थिएन पनि।
ए मतलब कोभिडको कारणले गर्दा त्यस्तो सिनारी पनि नभएको हो कि के त?
हजुर, अब ढोकै थुनेर बस्नुपर्ने भएको कारणले पनि गर्दा त्यस्तो भएको।
त्यसमा जस्तै अब यहाँ त के छ भने कसैले हत्या गरेको भन्ने कुरो अनुसन्धान पनि भइरहेको छ र केही व्यक्तिहरूले चाहिँ रगतै भेटिएको पनि भन्ने कुरा हो। हजुरले केही देख्नुभयो त्यस्तो हिजो?
अब त्यस्तो भन्ने सुन्नेमा चाहिँ आएको छ होइन। अब मैले चाहिँ बिहानभन्दा पनि हिजो 5, 5:30 बजीतिर उहाँको एकजना बुहारी हुनुहुन्थ्यो। अब म त खुट्टा भाँचेर भित्रै बसेको थिएँ। अनि बाहिर चाहिँ उहाँ रुनु भयो क्या, रुँदै हुनुहुँदैछ। अनि मैले चाहिँ के भएछ भनेर गएर म हिँड्दै जाँदाखेरि उहाँ रुनु भयो भने एक्कासी दिदी तपाईँले देख्नु भएन, यहाँ आज यस्तो भएछ, यस्तो परिवारै सबै यस्तो भएर बसेछन् भनेर उहाँ रुनु भयो क्या मसँग। अनि म त सुन्ने बित्तिकै मेरो त रिङ्गाटा चलेर के भयो भयो, उहाँले अब त्यस्तो भएको देखे सुनेपछि त। अनि मैले उहाँलाई पनि सोधिनँ क्या कस्तो के भनेर, त्यत्तिकै रुवाबासी भएर त्यत्तिकै भित्र बस्छु। अनि सरहरू आउनु भएर तपाईँहरू भित्र बस्दै गर्नुहोस्, अब तपाईँहरूलाई अनुसन्धान गराउने हामी आउँछौँ भन्नुभयो। त्यहाँदेखि बाहिर मैले केही पनि देखिनँ सर।
त्यही जस्तै कसैले यहाँ राति कसै निस्केको बाहिर कोही मान्छे आएर अननोन मान्छे त्यस्तो आएको ओरेको केही थाहा पाउनुभयो? यहाँ अरू पनि हजुरको त सायद छोराहरू पनि हुनुहुन्छ होला होइन, त्यो त उनीहरूले थाहा पाएको केही त्यस्तो?
मेरो छोराहरू भाइहरू छन्, केही छैन। हामी अब अहिले लकडाउनमा त बाहिर 8 बजे होइन 7 बजीदेखि नै यहाँ बाटामा कोही पनि हिँड्दैन। लकडाउन भएको कारणले गर्दा बाहिर त्यति कोही पनि हिँड्दैन, सुनसानै हुन्छ क्या।
आवाजहरू केही आएको थियो दिदी रातिको बेलामा?
आवाज पनि मैले सर केही पनि सुनिनँ, आवाज पनि। अब हुन त होइन त्यत्रो घरमा सबै तालै लाग्ने भइरहेछ, अब घरै त्यस्तो भइरहेछ होइन। केही भएको थियो भने त सुनिन्थ्यो होला नि, हामीले पनि सुनेन।
कस्तो अवस्थामा देख्नुभयो दिदी तपाईँले त्यहाँ लास चाहिँ?
मैले देखिनँ सर, म गएर हेरिनँ पनि देखिनँ पनि।
हजुर,
मलाई त्यो बहिनीलाई चाहिँ त्यो पानी लिन आउँदा मात्रै देखेको हो, तर हिजो चाहिँ हामीले गएर हेरेन पनि देखिनौँ पनि।
उहाँहरूको स्वभाव चाहिँ कस्तो थियो खास गरी विशेषमा?
उहाँको त एकदम राम्रो, उहाँहरूको परिवारहरू पनि आइराख्नुहुन्थ्यो, यहाँ भेट्नुहुन्थ्यो होइन। उहाँहरू अहिलेसम्म अहिले झगडा गरेको पनि थाहा छैन। यत्तिकै म 9-10 वर्ष भइसक्यो यहाँ बसेको, उहाँहरू झगडा गरेको पनि थाहा छैन मलाई।
त्यहाँनिर चाहिँ दिदी कात्रो ओढाइएको अवस्थामा थियो अरे लासमा चाहिँ। यो घटनाको प्रकृति हेर्दा चाहिँ के लाग्छ तपाईँलाई?
त्यसो भन्ने अब त्यसो भनेर चाहिँ मैले सुनेको मात्रै हो होइन, अनि सुनेको मात्रै हो, मैले त्यो देखाए पनि छैन।
हजुर,
अब त्यो चाहिँ के हो भनेर अनुसन्धान गरेर मात्रै थाहा हुन्छ सर।
खासमा चाहिँ के भयो जस्तो लाग्छ दिदी तपाईँलाई? विशेष गरी यहाँ चाहिँ खासमा कसरी चाहिँ हत्या हुन पुग्यो उहाँहरू तिनैजनाको?
खोइ सर, अब म आफै अनुहारमा छु क्या यस्तो परिवारमा। हेर्नु न, अब तिनैजना यसरी घरै परिवारै ताला लाग्ने गरी नै यस्तो भएको देख्दाखेरि होइन, अब न हत्या भएको हो न आफै भएको के भएको भनेर भन्नै सकेको छैन।
पहिलो तलामा चाहिँ छोराको मृत अवस्थामा भेटियो अरे, अनि दोस्रो तलामा चाहिँ श्रीमती हुनुहुन्थ्यो अरे जो उहाँको, अनि श्रीमती
त्यसो भन्ने चाहिँ आएको छ, मैले त देखा पनि छैन।
त्यसो दिदीहरू उहाँहरूको घर त माथि रहेछ होइन, उहाँहरू चाहिँ यहाँ कहिले सर्नु भएको यो घरमा चाहिँ?
उहाँहरूको घर
यहाँ कहिलेदेखि आउनुभयो?
उहाँहरूको पुरानो घर त माथि रहेछ होइन?
उहाँहरूको भयो। म नै यहाँ बसेको 8-9 वर्ष भइसक्यो। अनि उहाँहरूले त्यतिखेर बनाउँदै हुन्थ्यो, त्यतिखेरै सर्नु भएको उहाँहरू।
8-9 वर्ष अगाडिदेखि तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो नजिक नजिकै।
हजुर हो, सँगै थियौँ सर।
त्यसो उहाँहरूको त्यो श्रीमान श्रीमती बिच त्यस्तो झगडा भइरहने त्यस्तो खास केही थियो?
पहिला चाहिँ अब रक्सी खानुहुन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ ठ्याक्का ठुक्का बुढाबुढी पढेको चाहिँ हो भन्दा धेरै आजभन्दा 8-9 वर्ष 8-9 महिना अगाडिको कुरामा चाहिँ त्यस्तो हुन्थ्यो।
उहाँ चाहिँ प्रहरीमा जागिरी पनि हुनुहुन्थ्यो अरे होइन? तपाईँलाई के थाहा छ?
प्रहरीमा त खोइ थाहा, उहाँ त थाहा भएन।
उहाँको भाइ चाहिँ प्रहरीमा
भाइ चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ खोइ जडीबुटीमा।
सरकारी जागिरी हुनुहुन्छ अरे भनेर पनि सुनेको थिएँ नि, के हो र?
हजुर
सरकारी जागिर हुनुहुन्थ्यो उहाँहरू।
दाइ चाहिँ सरकारी जागिर।
हजुर।
केही दिन अगाडि यसो कोही नौलो नौलो मान्छेहरू आएको
बाहिर निक्लेको हामीले देखेनौँ।
कति
त्यति हुनुहुन्न थियो।
यताउता।
दिनदेखिबाट चाहिँ त्यति बाहिर तपाईँले देख्नु भएन?
त्यस्तै 5-6 दिनै भयो होला हौ, देखिन्न थियो, बाहिर निक्लेकै देखिन्न थियो, हिँडेकै देखिन्न थियो। उहाँहरू ढोकामै थुनेर बसिरहेको हुनुहुन्थ्यो, माथि नै बसिरहेको हुनुहुन्थ्यो।
ए, अनि यहाँ सामानहरू केही लिन आउनुहुन्थेन, पानी सानी केही?
पानी त्यति साह्रो लानुहुन्न थियो यहाँबाट पनि, उहाँहरू पनि राख्नुहुन्थ्यो। अब उहाँहरू नसिद्धिएको बेलामा चाहिँ बेला बेला आउनुहुन्थ्यो, लानुहुन्थ्यो।
त्यही त लकडाउनको बेलामा पनि बिहान र बेलुका चाहिँ यो किराना पसल हो क्या र होइन, खोल्न दिन्थ्यो नि त।
हजुर, किराना पसलै हो,
त्यो बेलामा तपाईँले एक दिन अगाडि खोलेको देख्नुभएको थियो कि थिएन?
3-4 दिन अगाडि चाहिँ खोल्नु भएको थियो, देखाएको थिएँ।
4 दिन अगाडि खोल्नु भएको थियो, अनि त्यसपछि लगातार खोल्नु भएन
हजुर हजुर। अनि त्यसपछि त देखेन पनि, हामीले याद पनि भएन। तर बेला बेला होइन, कहिले खोल्नुहुन्थ्यो, कहिले खोल्नुहुन्न, बिहान कहिले दिउँसो खोल्नुहुन्थ्यो, त्यस्तै गर्नुहुन्थ्यो कि एकछिन एकछिन खोल्नुहुन्थ्यो।
भनेको। अब त्यही त, अनि त्यो लास पनि गनाएको भन्ने सुनेको थियो, हजुरहरूले बाहिर निस्किँदाखेरि त्यस्तो थाहा पाउनु भएन केही?
थाहा भएन, हामी सबै प्याक गरेर ल्याउनु भएको थियो, थाहा भएन।
त्यही त हिजो चाहिँ के थियो? हिजो त यस्तो, हिजो त आएको थियो होला नि त गन्ध सेन्ट त।
अलिअलि आएको थियो, त्यस्तो आएको थियो, गनाइसकेको रहेछ भन्नुहुन्थ्यो उहाँहरूले पनि। अनि त्यस्तो गन्ध गन्ध अलिअलि आएको थियो आउँदा, तर सबै प्याक गरेर ल्याउनु भएको थियो भित्रबाटै। हामी भित्र पस्ने पनि कुरो भएन, त्यस्तो देखियो।
ए अँ।